यो सकिन्छ त मामा, यत्रो ठुलो? यो त हेब्बी छ फेरि।
गोपाल सर, यसलाई
यो दुईटालाई चाहिँ हटाउन सकियो भने यसले ठुलो यता डाइभर्ट।
पानी डाइभर्ट हुन्छ यता आउँछ।
यता पानी डाइभर्ट गर्नु,
यसले गर्दा पानी उता जान्छ कि
हजुर, यो चाहिँ हेर्नुपर्छ।
अनि ठ्याक्क त्यो केदारनाथ
तर यसले केले उडाउने यो?
होइन, यसले अब
मेसिनले त फुट्दैन, यता हिर्काउँदा
यो फेरि
यो चाहिँ यसलाई चाहिँ हटाउन सकियो भने
यो चाहिँ केमिकल चाहिन्न कि ढुङ्गा फुटाउने मान्छेहरू छ हामीसँग।
हजुर
अब यहाँ ढुङ्गा फुटाउनु दिन्छ दिँदैन त्यो चाहिँ हो। यो ढुङ्गा त फुटाइहाल्छ नि, फुटाउने केटाहरू छँदैछ नि।
फुटाउँछ, फुटाइदिउँ।
सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. विशेष आज यहाँनिर चाहिँ जमघट छ, यता हाम्रा मामाहरू उपस्थित हुनुहुन्छ।
होइन, अस्ति हाम्रो एकचोटि यहाँ पुरा मैले देखाएको थिएँ सुरज सबैलाई देखाएँ, अनि उसलाई थाहा पनि छ त्यो
विशेष यो श्रम संस्कृति पार्क धरानकै अथवा नेपालकै एकदमै चर्चित पार्क यो एरिया हो, देख्न सक्नुहुनेछ।
के अरे तरिकाले सबै कुरोहरू अनि ऊ पोजिटिभ पनि छ।
आज किन जमघट हुनुहुन्छ भन्ने कुरो म तपाईँहरूलाई जानकारी दिँदैछु।
अनि तल त्यो टोइलेटको बारेमा कुरा गरेको अहिले मैले ट्याङ्की मान्छे।
यहाँनिर मामा नमस्कार है।
हजुर सर,
आज विशेष यहाँनिर जम्मा भइरहनु भएको छ, के थियो विशेष?
हाम्रो यो अलिकति अनुगमन गरेर चाहिँ यसलाई कसरी चाहिँ छेकथुन गर्न सकिन्छ भनेर हाम्रो प्राविधिक सरहरूलाई निम्तो गरेको।
अलि ढिलो भयो हजुर, सरी।
ल उहाँहरू पनि आइपुग्नु भयो।
हजुर, ल ल ठिक छ। हजुर
ल भनेपछि आज खोलै खोला हुँदो झरिन्छ होइन यो श्रम पार्क परिसर।
हजुर, खोलै खोला हजुर, यो अब बर्खा लाग्नु आँट्यो, अलिकति टेक्निकल कुरा उहाँ तल उभिनु भनेको छु मैले।
सुवर्ण दाइ खोइ? ए तलै
ल यसलाई चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ भनेर धरान उपमहानगरपालिकाको विशेष इन्जिनियर टिमसहित यहाँको संरक्षण समिति का हाम्रा अध्यक्षज्यूहरू साथै सम्पूर्ण यहाँनिर आज उपस्थित छौँ।
यता
यो सर्दु खोला विशेष गरी यो परिसरमा चाहिँ श्रम संस्कृति पार्क रहेको छ। दैनिक सयौँ सङ्ख्यामा पर्यटकहरू भित्रिने ठाउँ र धरान उपमहानगरपालिकाको यो मेन आयस्रोतको ठाउँ पनि यो श्रम संस्कृति पार्कै रहेको छ। र यसरी
विवेक सर, कमल सर, हाम्रो चाहिँ अब यता हाम्रो पट्टिबाट इन्जिनियरिङ ब्याकग्राउन्ड हाम्रो दिपेन सर र गोपाल सर हुनुहुन्छ कि। अब हामी चाहिँ एउटा कामको अनुभवले हजुरहरूलाई रिक्वेस्ट गर्छौँ, सल्लाह दिन्छौँ होइन। तर टेक्निकल पार्टबाट तपाईँहरू अब उतापट्टिको तपाईँहरू विज्ञ हुनुहुन्छ, यतापट्टि उहाँहरू ग्राउन्डमा अनुभव, एकचोटि राम्रोसँग सल्लाह गर्नुहोस्। विशेष गरी हाम्रो रिक्वेस्ट चाहिँ के हो भने अब यो च्यानल यस्तो खालको यो ग्याबिङ वालहरू चाहिँ वर्षै पछि हामीले लगाइरहेको छौँ, तर हरेक वर्ष लडाइदिएको हेर्दाखेरि अब यहाँको पानी अब हिउँदमा अब कमिला कुद्छ, अब बर्खामा होइन एकदमै उर्लेर आउँछ, गर्दाखेरि ठाउँ पनि त्यस्तै छ। गर्दा यसलाई कसरी चाहिँ अलिकति राम्रोसँग रोकथाम गर्न सकिन्छ। विशेष गरी अब यत्रो हामीले अरबौँको अब संरचना बनाइयो हाम्रै अब गाउँठाउँको लागि। अब अहिले यो धरानको एउटा के अरे एकदमै राम्रो गहना, पर्यटकहरूको एकदमै आकर्षणको केन्द्र भएको छ, अनि त्यो सँगसँगै नगरको एउटा आश्रोत पनि हो। र यसलाई चाहिँ अलिकति राम्रोसँग छेकथुन गरेर अझ राम्रो तरिकाले मजबुत तरिकाले कसरी राख्न सकिन्छ भनेर अलिकति यो टेक्निकल आइडियाहरू चाहिएको हुनाले हजुरहरूलाई रिक्वेस्ट गरेको। हिजो सुरज सरसँग त्यही कुरा भयो। कता यो अलिक टेक्निकल्ली हजुरहरूले के गर्नु सकिन्छ सल्लाह गरिदिनुहोस् न है सर। ल त्यति मैले रिक्वेस्ट गरेँ है तपाईँहरूलाई। ल
आज धरानदेखि तल
यहाँबाट सुरु गर्नु।
पुलसम्म चाहिँ जानेछौँ।
यो तपाईँको हामीले चाहिँ अब अहिले चाहिँ पानीलाई पनि ब्यालेन्सिङ गर्ने होइन, अनि यो साइडलाई चाहिँ धेरै ड्यामेज नगर्ने हिसाबले चाहिँ तपाईँको पानीलाई चाहिँ यो एरियामा डाइभर्ट गर्दै अलिकति ब्यालेन्सिङ गर्ने प्लान छ क्या खासमा चाहिँ।
यसले गर्दा चाहिँ अलिकति पानीले अलिकति
तपाईँको फेरि अब यो वालहरू भनेको तपाईँको जग बिना हो होइन, सर्फेस लेड जस्तो हो यो वाल।
खोलाको लागि।
त्यसले गर्दा पछि त यहाँ खोतल्यो भने त तपाईँको पुग्लो पुग्लो लड्ने बेर पनि लाउँदैन होइन। अनि त्यसलाई त्यहाँबाट आएको फोर्सलाई चाहिँ अलिकति यता डिस्ट्रिब्युट गऱ्यो भने चाहिँ ड्यामेज कम हुने भन्ने कुरा हो यता चाहिँ हाम्रो। अनि जस्तो अब यो ढुङ्गा अस्ति हामीले सल्लाह गर्दा यो ढुङ्गालाई चाहिँ हामीले सिफ्ट गऱ्यो भने चाहिँ हामीले यहाँ पानीलाई चाहिँ यताबाट डाइभर्सन गरेर अलिकति चौडामा लग्यो भने सजिलो हुन्छ। वर्षमा हिँड्ने बाटो यो हो। अनि फेरि तपाईँको यहाँ फेरि अचानक फर्स्ट उसमै बाढी आइदियो भने त डिजास्टर भइहाल्छ तपाईँको। अब कि सुरुमा अलिकति पानी बग्दै बढ्दै बढ्दै भने ठिकै हो होइन त, अचानक ठुलो पानी त यो चाहिँ भ्वात्तै आइदिएर अनि माथिको सँगै उडेर आयो भने त तपाईँको त्यो लेख्नु लडाउँछ कि त तपाईँको त्यस्तो गहिरो छैन नि यिनीहरू।
अब छैन नि, त्यो खन्नै सकेन। सबैसँग खन्न खोजेको त्यो ड्रिल लिएर खन्दा पनि उनीहरूले सकेन र त्यत्तिकै भयो कि।
हजुर। अब अहिले चाहिँ हामी यसलाई बलियो भन्दा पनि पहिला सुरु पानी चाहिँ डिस्ट्रिब्युट गर्ने प्रायोरिटी, अनि त्यसपछि अब यो ठाउँ ठाउँमा कहाँ कहाँ चाहिँ हामीलाई सपोर्ट चाहिन्छ त्यो त उहाँ साहबहरूले पनि अस्ति हेरिसक्नु भएको छ होइन।
हजुर, तलैसम्म हेरिरहेको छु।
त्यसले गर्दा अनि यो ढुङ्गा सिफ्टिङको लागि चाहिँ क्या हामीले जस्तो हामीले अहिले ज्येष्ठ नागरिक पार्कमा चाहिँ उहाँ दाइले नै बनाउनु भएको छ कि सिफ्टिङ गर्ने हाम्रो ट्याकलहरू, चेनहरू, पुलीहरू, अनि यिनीहरूलाई चाहिँ अब अलिअलि सिफ्ट गर्दै तान्यो भने पोसिबिलिटी चाहिँ देखिन्छ, सबै त होइन ठुलो। तर त्यो पुलीबाट र ट्याकलबाट चाहिँ हामीले तल ढुङ्गाहरू सारेको पनि थियौँ हामीले। योभन्दा ठुलो थियो है,
त्यत्रो ढुङ्गा चाहिँ हामीले
सारेको थियो। त्यसले गर्दा त्यो सिस्टमले यहाँ गर्ने, त्यसको लागि चाहिँ तपाईँको अब ट्राइपोडदेखि लिएर तपाईँको एङ्करेज सिस्टमहरूको लागि चाहिँ अब उहाँ दाइले नै वर्क it out गर्नुहुन्छ कि। त्यसपछि त्यो चाहिँ फेरि यस्तो हो, त्यो चाहिँ रिलिफमा र डिजास्टरमा त्यो जहाँ जहाँ खोलामा साह्रो पर्छ ठक्क बोकेर जाने हो, ट्राइपोड अथवा चाहिँ अब सेट गर्ने हो, सारिहाल्ने, त्यस्तो गर्नु मिल्छ त्यो चाहिँ। अनि पछिसम्म त्यो चाहिँ अब हाम्रो आइदर गोर्खा चौतारीको नत्र चाहिँ नगरपालिका नत्र संस्कृति पार्कको एसेटमा चाहिँ हुन्छ कि त्यो चाहिँ तपाईँको त्यो त लङ टर्मको लागि होइन त, त्यो त अब जिआई पार्कको उ गरेर के गरेर हुन्छ।
चाहिएको खन्दामा जसले
त्यो चाहिँ एउटा छ हाम्रो एकदमै इम्पोर्टेन्ट यो ठुल्ठुलो ढुङ्गा सिफ्टिङ र पानी डाइभर्सनको लागि। अरू चाहिँ अब तल तल हेरौँ होइन, यहाँ त त्यति नै छ।
यतिकोलाई मुभ गर्न सकिन्छ त?
सकिन्छ।
यसलाई यता चाहिँ लडाउन सक्यो भने त अति नै राम्रो नि है।
यतिको सकिन्छ भने त अति राम्रो छ।
यहाँ अलिकति
अब यहाँको दीर्घकालीन सोल्युसन चाहिँ मलाई लागेको कटअपै हो कि, कटअप चाहिँ चाहिन्छ खोलामा। अब यो चाहिँ अब अलिकति गाह्रो चाहिँ छ कि यो आरसिसी कटअपहरू चाहिँ अब खोलाको बेड लेभलमै राख्नुपर्छ, राख्नु चाहिँ अलिकति डिप गएर। त्यो डिप जानु चाहिँ अब मान्छे नै म्यानुअलै प्रयोग गर्नुपर्छ। अब मेसिन ल्याउनु सकिँदैन यहाँ, मेसिन ल्याएर फेरि अर्को बाटो उसले बनाउँछ, झन् बिग्रिन्छ कि। म्यानुअलै बरु रकहरू काटेर के के हुन्छ तपाईँको कम्तीमा पनि 1.5 मिटर जति खोलाभन्दा उँधो गएर अनि तपाईँको खोलाको बेड लेभलमा चाहिँ तपाईँको आरसिसी कटअप बनाइयो भने त्यो जतिको बेटर केही हुँदैन।
आरसिसी नि स्परिङ हुँदैन, स्पर गर्दैन।
चाहिने चाहिँ त्यही चाहिन्छ यहाँ, भविष्यमा चाहिने चाहिँ मैले देखेको चाहिँ त्यही हो।
यो साल पनि टिक्दैन, टिक्छ टिक्दैन नि।
तर अब यो अब अहिले बजेट छैन के छैन अस्ति।
त्यो केही छिन अस्तिलाई मात्र सेट छ।
हामीले त्यो मैले भनेको दाइ, हामीले प्लानिङ गरेर ज्याक सिस्टम चाहिँ पोर्टेबल हो क्या, त्यो थोरै मान्छे 4-5 जना मान्छेले मजाले उ गर्छ।
तर यो मुभ गर्न पाए पनि ठुलो उपलब्धि हुन्छ। यो ठाउँ एकदमै हेर्छु
हाम्रो अब त्यहाँ 4जनाले तपाईँको त्यत्रो के अरे आफै उचाल्दै लाँदै आफै सार्छ उनीहरूले होइन।
हो पुलिस सिस्टम
त्यो सानो पुलिस सिस्टम चाहिँ गर्ने हो क्या तपाईँ, त्यो हेभी ड्युटी होइन, त्यो ठुल्ठुलो ऊ होइन, त्यो तपाईँको हामी 4जनाले लिएर यहाँ सेटअप गर्छ, गफ गर्दै जान्छ।
होइन त्यो चाहिँ भयो तपाईँको, त्यो चाहिँ भयो हजुरको टेम्पोररी भयो। त्यो कटअप चाहिँ सधैँलाई भयो नि त। त्यो यो कटअप भयो भने यो
हामीले त्यो जुन ब्रेकर राख्ने कुरा गऱ्यौँ नि,
बोथ गर्दा राम्रो भयो। पुलिस सिस्टमले यो पनि हटायो, कटअप वाल पनि हाल्यो।
त्यो चाहिँ अब तपाईँको जतिखेर हामीलाई त्यो आवश्यक पर्छ त्यतिखेर त्यो गर्न सकिहाल्यो। त्यो चाहिँ यो भनेको चाहिँ तपाईँको दीर्घकालीन सधैँलाई
हो
दीर्घकालीन
दीर्घकालीन हो क्या। अब त्यसो भएको हुँदाखेरि त्यो पनि एउटा पाटो चाहिँ मैले सोचिरहेको छु। अब उहाँ हाम्रो हाकिम साहबलाई पनि कुरा त भएको छ, अब बजेट छैन के छैन भन्नुभयो।
होइन,
मैले 3-4 ठाउँको इस्टिमेटै गरिदिएको छु नि, एउटा जम्मा 4 ठाउँकै कतै 26 लाख आएको छ त्यसको।
26 लाख
अब
ठुलो सेक्सनमा राख्नुपर्छ फेरि त्यो।
26 लाख
यो अब यहाँ सानो सेक्सन राखेर कम्ती नै 2.5-3 मिटरको सेक्सन राखेर
होइन, हामीले
के आँट
त्यो बनाउनु पर्छ।
के बुझ्नु पर्यो भने 26 लाख खर्च गरेर अरबौँ जोगिन्छ भने त्यो खासै ठुलो बजेट होइन नि।
होइन भविष्यमा गर्ने चाहिँ त्यही हो है।
हो
यो तपाईँको ग्याबिन जाली त आफै अब मकिन्छ ओर्छ झर्छ ओर्छ सकिन्छ कि, त्यसलाई यसलाई पनि ब्रेक अलिक प्रोटेक्सन गर्दै जानुपर्छ।
हो हो
अनि अब यो खोलाले त हुन त अब ठुल्ठुलो ढुङ्गाले आफै नै ब्रेकरको काम गरिराखेको हुन्छ।
जो
यसलाई पनि अब त हजुरहरूले भने जस्तो आवश्यक पर्दा चाहिँ अब यताउता ढल्काउन सकियो, नत्र अब यो पनि एक प्रकारको ब्रेकरै हो नि त, नेचुरल ब्रेकर हो।
हो।
तर हामीलाई आवश्यकता अनुसार के अरे हाम्रो सहज अनुसार ब्रेक गर्दैन र मात्रै हो नि त।
अब
हामीलाई यता कोही बेला हानिदिन्छ, कोही बेला उता डाइभर्ट गरिदिन्छ। त्यसो भएको हुँदाखेरि यो चाहिँ अब खोलाकोलाई अलिकति ब्रेक गर्ने काम त गर्छ, तर हाम्रो सहज अनुकूलता अनुसार नभएको हुँदा ब्रेकर नै हो यहाँको मैले देखेको चाहिँ बेटर है।
यसमा नि गोपाल सर, अरू सरहरू जस्तै अहिलेको लागि अब यो दुईवटा छ, तर यो दुईवटाले गर्दा पानी त म्याक्सिमम् यहाँ च्यानल हुन्छ।
यो
यहाँ यो च्यानल हुन नदिनुलाई हामीले यहाँ के अप्सन के गर्न सकिन्छ अहिलेको लागि, अहिले तत्कालको यो बर्खाको लागि?
खोलामा त यो अब हाम्रो यस्तो कङ्क्रिट यस्तो यो के अरे स्टोन मेसिनरी दिएर त केही हुँदैन त्यो।
मुभ गर्न पाए
अब त्यसको मेसिनरी वालले त केही नै हुँदैन।
मेसिनरी वालले त यो चाहिँ मैले चाहिँ के देखाएको भने तत्कालको लागि
अब यो त सामान्य यसो गएर एकैचोटि प्रेसर गरेर नभत्काओस्
मुभ गर्न सकिन्छ भने
यसलाई
भनेर मात्रै राखेको।
हो
अब धेरै प्रेसर भयो भने यो पनि गइहाल्छ।
अब मैले चाहिँ भनेको यताको ढुङ्गालाई यता होइन, अनि यसलाई पनि उता, यही ढुङ्गाहरूलाई
होइन, भन्नाले यहाँ चाहिँ अलिकति खोलाको फोर्स अलिक कम यता जानको लागि हामीले यो खोलालाई यता डाइभर्ट गर्नु सकिन्छ कि
प्रोटेक्सन वाल पनि गर्थ्यो अनि बाटो पनि खोल्थ्यो दुइटै काम
अहिले सबभन्दा
अँ
सकिँदैन यहाँबाट?
हेर्नु न, यो समस्या सबभन्दा
त्यही हो, सबैभन्दा यो ढुङ्गा
यो ढुङ्गा
पहिला नै यही
यही रहेछ, ढुङ्गा चाहिँ यही रहेछ।
भयङ्कर ठुलो छ।
होइन, यसले गर्दा हो नि त यो समस्या
यहाँ बाँकी अरू लगभग डाउनै छ कि यो दुइटा चाहिँ
यसले गर्दा यसलाई चाहिँ हामीले उता पल्साउनु सकियो भने यत्रो क्षति
यो ढुङ्गा
यो ढुङ्गालाई यहाँसम्म मात्रै ल्याउनु सक्यो भने पनि धेरै सेभ गर्छ।
हुनुबाट मेन भूमिका खेल्ने यही ढुङ्गा हो क्या। त्यसले गर्दा
त्यो चाहिँ सानै भयो नि त, मुभ गर्न पनि सकिन्छ।
ऊ तल्लोलाई सेफ्टी भयो, त्यसलाई सेभ गर्छ।
यसलाई अब ब्रेक गरेर पुलीबाट पनि मन लागेर ल्याउनु
यसलाई सेभ गर्छ, तर यसलाई चाहिँ चलाउनु हुन्न। यो चाहिँ बसिरहेको छ, यसले ब्रेकरको काम गरिरहेको
हजुर, यसलाई ब्रेक गरेर
पुलीबाट अलिक
छ।
यहाँ एउटा केही लगाइदियो भने, यहाँ
तर यसको हामीले यताबाट हेर्नु,
यसलाई चाहिँ
चाहिँ यस्तो खालको लगाइदियो भने
यो सकिन्छ त मामा, यत्रो ठुलो?
यो दुइटा पानी डाइभर्ट भइहाल्छ,
यो त हेब्बी छ फेरि।
गोपाल सर,
हजुर
यो दुईटालाई चाहिँ हटाउन सकियो भने यसले ठुलो क्षति
यसलाई यहाँ चाहिँ एउटा
पानी डाइभर्ट हुन्छ यता आउँछ।
यता डाइभर्ट।
यता पानी डाइभर्ट गर्नु,
यसले गर्दा पानी उता जान्छ कि
यहाँ ल्याउन सक्यो भने त यो त यो ढुङ्गा उडायो भने यो त
यो चाहिँ हेर्नु
ठ्याक्क त्यो केदारनाथमा ठुलो ढुङ्गा
आवश्यक छैन, यो ढुङ्गा चाहिँ उडाउनु।
तर यसले केले उडाउने यो?
टोकेर पानी आउँछ
यो तपाईँको अब अस्ति
अनि यसले अब
यसले मेसिनले त
यो फेरि
यो चाहिँ यसलाई चाहिँ हटाउन सक्यो भने
यो चाहिँ केमिकल चाहिन्न कि ढुङ्गा फुटाउने मान्छेहरू छ हामीसँग।
हजुर
अब यहाँ ढुङ्गा फुटाउनु दिन्छ दिँदैन त्यो चाहिँ हो। यो ढुङ्गा त फुटाइहाल्छ नि, फुटाउने केटाहरू छँदैछ नि,
फुटाउँछ, फुटाइदिउँ न।
ए त्यसो भए फुटाइदिउँ न त्यहाँनिर।
फुटाइदियो भने त सबभन्दा बेस्ट अप्सन त्यही भयो त।
मजाले फुटाउँछ।
सबभन्दा बेस्ट अप्सन त्यही हो त।
यो फुटायो भने त्यो पनि फुटाउँछ होला नि त।
केमिकलै चाहिन्न, यो ढुङ्गा फुटाउनु त केमिकल चाहिन्न है।
हो लु फुटाइदिउँ त नि।
यिनीहरू ढुङ्गाहरू लगभग लगभग यहाँको ढुङ्गाहरू सबै फुट्छ।
अनि नि गोपाल सर, कमल सर, यो फुटाएर यता गएपछि यहाँ अलिकति यसलाई प्रोटेक्सन लगाउँ न यहाँ।
त्यही त पर कति सालतिर क्या दाइ योभन्दा ठुल्ठुलो ढुङ्गाहरू निकै
होइन, पानी यसरी गइरहेछ नि मेन।
त्यसले गर्दा होइन, त्यो फुटाएपछि पर
अनि कमल सर
यो पानी चाहिँ यता डाइभर्ट गर्नुपर्छ कि,
त्यहाँ
अलिक केही ढुङ्गाहरू
अनि यसले पनि पानी डाइभर्ट गर्ने हेल्प गर्छ कि
राखेर त्यसको औचित्य त्यति छैन
ए
यो ठुलोले।
गर्नुपर्छ।
हुन्छ,
यो फुटाउनु चाहिँ सक्छ है,
यो त हामीले तुरुन्तै गर्नुपर्ने भयो।
ल यसलाई यिनीहरूलाई फुटाउँ, यसलाई फुटाउँ, माथिल्लोलाई पल्टाउँ।
के धेरै म्यान पावर चाहिन्छ कस्तो हुन्छ फुटाउनु?
यिनीहरू सबै तल लगाउँ।
होइन नि ह्यामरले दिइहाल्छ नि।
दुई दिनमै जान्छ।
ए यो केटाहरूले पैसा चाहिँ लिन्छ कि यो एकै दिनमा फुटाइदिइहाल्छ, एकै दिनमा फुटाउँछ यो केटाहरूले,
ए
अनि यताको यो के अरे ढुङ्गालाई यतातिर झारिदिउँ।
यो सेतो ढुङ्गा 25 ढुङ्गा 25
एकैछिनमा फुटाउँछ यो ढुङ्गा, मजाले फुट्छ।
त्यो दुइटा फुटेको त बाटो त पुगिहाल्यो।
सबभन्दा समस्या यसले ल्याएको हो नि त यो धारमा।
यो ढुङ्गा चाहिँ मजाले फुटाउँछ।
हामीले जोगाउनु पर्ने कम सर, तपाईँहरूले ऊ यो अन्तिम ग्याबिङ वाल छ नि, त्यहाँदेखि यो एरिया एकदम भर्नरेबल हो।
हजुर जाम।
यसलाई चाहिँ कसरी हामीले जोगाउने एकचोटि राम्रो आइडिया न।
अनि यो जति पनि यो माथिको अहिले लुज रडहरू छ नि, यिनीहरू चाहिँ पल्टाउँदै उतातिर हालिदिने।
गहिरोमा
यता
समस्या छैन।
यिनीहरू हजुर,
अब यो यहाँ हाइट धेरै छ, त्यहाँ गहिरो छ, पानी उतै जान्छ नि त, हाइटबाट तलै झर्ने, झन् झन् फोर्समा जान्छ कि उता।
त्यही भएर यसलाई चाहिँ उता हालिदियो भने यता हजुर त्यो चाहिँ गर्नुपर्छ। यहाँ
हो हो, होइन उहाँहरूलाई यो पनि देऊ न। कमल सर,
ल फोन गरेर बुझाउन नि त, मिटिङ गरेको ल।
त्यो ढुङ्गा फुटाउँदाखेरि नि यो ढुङ्गाहरूलाई पनि व्यवस्थित गरेर यता लगाइदिनु मिल्दैन, सक्दैन उनीहरूले, त्यो केटाहरूले।
होइन फुटाइ नफुटाइ त सक्दैन नि।
त्यो फुटाउँदै यो नेललाई पनि यता लगाइदिउँ न, ताकि हामीले यो एरियालाई चाहिँ अलिकति जोगाउनुको लागि म्याक्सिमम् ढुङ्गा उता लगाइदिउँ, खोला चाहिँ यतातिर बगोस्।
फुटाउने ठिक्कको साइज ल्यायो, अनि चाहिँ बरु मुभ गरेर सकिन्छ।
यो निक्लेको ढुङ्गालाई चाहिँ यता पल्टाइदिउँ न।
कता बरु तपाईँहरूको केटाहरूलाई ल्याएर देखाइदिउँ, अनि के कतिसम्ममा उनीहरूले आँट्छ होइन। यो मेन मेन यता रहेको ढुङ्गाहरूलाई चाहिँ यतापट्टि फुटाउँदै लगाइदियो भने खोला चाहिँ यतापट्टि गयो भने यो यिनीहरू जोगिन्छ, नत्र भनेदेखि राति उयो यसपालिको बाढीले खोदाल्छ नै।
उता प्रोटेक्सन गरेर पनि भइहाल्छ।
यो ठुल्ठुलो जति चाहिँ सबै फुटाउँदै उतातिर लगाइयो भने बरु केटाहरूलाई त्यो मात्रै नभएर त्यहाँ यहाँसम्म देखाइदिउँ न, यहाँसम्म।
यता ठ्याक्कै आएर धरान मुनिपट्टि छौँ हामी।
ढुङ्गा चाहिँ सबै चाहिँ फुटाउनु हुन्न कि ढुङ्गाले आफ्नै
हजुर, सानो ठुलो सानो ठुलो
जति पनि
काम गरिराखेको हुन्छ
पाराले।
रडहरू छ यिनीहरूलाई चाहिँ यतातिर
कि ढुङ्गा सबै चाहिँ फुटाउनु हुन्न। यिनीहरू यो ढुङ्गाले ठुलो ब्रेकको काम गरिराखेको हुन्छ कि यो तपाईँको यसले ब्रेक प्रेसर त कति गराएको छ नि।
हो हो, तर यतापट्टि अलिक ढुङ्गा जाओस्।
ऊ उहाँ भाइकै टिमहरूले फुटाइहाल्छ नि, ऊ हाम्रो तुलुहरूले भेट्यो भने यस्तो ढुङ्गा त झाराम झिरिम बनाइहाल्छ नि।
हो
यस्तो यस्तो मात्रै अलिक गाह्रो ढुङ्गा हो, त्यो त प्राङप्रुङ पार्छ एकैछिनमा, तर
हो,
यो गाह्रो हो, यो गाह्रो छ।
पैसा चाहिँ लिन्छ। होइन उयो ढुङ्गा चाहिँ गाह्रो हुन्छ, यो ढुङ्गा गाह्रो हुन्छ, यस्तो ढुङ्गा चाहिँ गाह्रो हुन्छ।
किन ढुङ्गा फुटाउनु?
उयो ढुङ्गाले पानी उतातिर बढी गऱ्यो कि उयो एउटा थियो,
यो ठुल्ठुलो ढुङ्गा
कुन चाहिँ
उयो ठुलो चुच्चो डल्फिन छ नि,
ठुलो।
अनि फुटाएर यतापट्टि त्यो जहाँ पानी बग्ने ठाउँमा लगाइदिने।
यो चाहिँ गाह्रो हुन्छ।
यो यस्तो चाहिँ गाह्रो हुन्छ।
ब्रेक वाल लाउने कि त्यतिकै हो यो चाहिँ? ब्रेक वाल छैन।
ब्रेकवाल छ यस्तै नभएर त पैसा छैन रे।
अस्तिको तपाईँको प्लान अनुसार कहाँ कहाँ राख्नुभएको थियो कमल सर?
मैले यसमा यहाँ राखेको थिएँ एउटा, यहाँ राखेको थिएँ एउटा, तल राखेको थिएँ, तिन ठाउँ राखेको
त्यो
त्यो हाल्यो भने स्पर हुँदैन क्या,
थिएँ। चारवटाको गरेर।
हो, त्यसलाई अनै गरौँ न,
किनभने पानी ड्रप भएपछि स्पर गर्नु।
हजुर
अनै गरौँ न। म सुरज सर र मेयर साहबसँग कुरा गर्छु।
होइन, हजुरहरूले बजेटको व्यवस्था गराउनु होला नि, त्यो त के गर्नु भइहाल्छ नि।
किन उहाँहरूले चाहिँ के भन्नुभयो भने नि, होइन उहाँहरूले चाहिँ खर्चको कुरा गर्नु भएन, के भन्नुभयो भने ब्रेक वाल लगायो भने त्यसले झन् अर्को ड्यामेज गर्छ भन्ने पो कुरा गर्नुभयो त।
बजेट चाहिँ व्यवस्था भने बढिहाल्छ नि। अनि यो त बेड लेभलमा लाउने हो नि, पानी बग्ने लेभलमा लाउने हो नि त, माथि हाइट पानी बग्ने लेभलमा हाल्ने।
हो नि, मैले हो त्यो ब्रेकर भनेको ब्रेकर हो नि त।
पानीलाई बराबर स्पिड ब्रेकर।
मैले त सुरुदेखि मलाई मन परेको त्यही हो।
स्पिड ब्रेकर त त्यो त अब एकदमै राम्रो हो।
यो हो नि यहाँ यहाँ
अब यो हेर्नु त, यो तपाईँको
मिठा
पहिला तपाईँको
त अहिले ज्येष्ठ नागरिक पार्क एरियामा
रिठा यहाँ छ नि बोट।
पानी अझै तल एक्सपोज हुन्छ नि त फाउन्डेसन, अनि यसले तपाईँको यो सिल्टहरू ठ्याक्काएर यहाँ जम्छ क्या।
यहाँ माथि उँधो खोल्नु पाउँदैन,
तर त्यो पनि अलिक बलियो बनाउनु पर्छ कि फेरि त्यो जुन फोर्सको पानी आउँछ त्यो पनि अलिक कमजोर भयो भने टिक्दैन त्यो फेरि।
धान्ने खालको हुनु पर्यो।
फेरि सिधा ब्रेकर बनाएको आउँदा त भी भइरहेको अरे।
डन्डी सन्डी हालेर त्यो तपाईँको एकदम अलिक ठुलो ठुलो सेक्सन हाल्नु।
सानो ब्रेकरले हुँदैन। तपाईँको कमसेकम यहाँको सेक्सन, उसको सेक्सन चाहिँ तपाईँको बेस नै तपाईँको 3 मिटरसम्मको राख्नुपर्छ क्या, सानोले हुँदैन क्या।
3 मिटरको चौडाइ।
3 मिटरसम्म चाहिँ
र बर्खा सुरु हुँदैछ अब।
अनि
यो पानी अथवा यो सड्कुस निशाने खर्दु तिनवटा खोलाको मिश्रण हो। विशेष यहाँनिर बर्खा लागेपछि निकै ठुलो खोला आउने गर्दछ र श्रम संस्कृति पार्क परिसर अथवा यो पार्कलाई जोगाउनलाई केसम्म गर्न सकिन्छ भनेर यहाँनिर विशेष निर्माण अथवा यहाँ पार्कको समिति र धरान उपमहानगरपालिकाबाट चाहिँ
यहाँ चाहिँ सबै त्यो यता डाइभर्ट भएको हुनाले यहाँ अब यिनीहरू सबै सोरिसकेपछि माथिको त्यो तर
अनि यहाँ चाहिँ पानी डाइभर्सन यहाँबाट
इन्जिनियर टोलीहरूको विशेष यहाँनिर अनुगमन भइरहेको छ, के कस्तोसम्म गर्न सकिन्छ भनेर चाहिँ।
यहाँनिर पानी कता जान्छ? प्रायः उता जान्छ।
अहिले चाहिँ यसरी गइरहेको छ र त्यो
यस्तो छ है त
यस्तो हुन्छ,
सबै खतरा पुर्याएको।
यता प्रोडक्सन वालहरू।
पानीको प्रेसर त्यहाँ हुन्छ होइन, यहाँनिर रक पनि छ, त्यो रकमा प्रेसर भएपछि पानी यता डाइभर्ट हुन्छ, यता भएपछि यहाँ हाल्छ क्या।
हो हो,
त्यो च्यानलै यतातिर पठाइदिएको छ नि त,
यसलाई चाहिँ यता कुदाउनु सकियो भने
यो ढुङ्गालाई यतातिर साइड लगाइदियो भने आइहाल्छ।
हो हो
त्यो अलिकति खुल्यो भने यतातिर पनि आउँछ कि
हो,
अब तपाईँको यो ढुङ्गा सिफ्टिङ र फुटाउने चाहिँ प्रोफेसनल्ली गर्नु पऱ्यो होइन।
यता आयो भने
जस्तै पानी डाइभर्सन त हामीले श्रमदानबाट पनि गराउन सक्छ कि यो चाहिँ,
सबै निस्किसकेको छ
यसलाई
तर त्यो फुटाउने र यो चाहिँ अब तपाईँको विदिन the बजेटबाटै गर्नुपर्छ तपाईँको।
छोडिसक्यो।
फुटाउने केटाहरू त प्रशस्तै छ नि, ढुङ्गाकै स्पोट काम गर्ने रहेछ, तर अब त्यही त हो बजेटको कुरा आयो, अब कति के छ।
अब यता हाम्रो पालिकाबाट बजेट यतिको लागि त रिलिज गर्नै पर्ने हुन्छ, किनभने यो तपाईँको डिजास्टर भयो भने यहाँ तपाईँको यो मेन्टेन गर्नु 1 करोडले पनि पुग्दैन फेरि।
हो नि।
अनि त्यो अब करोड जोगाउनु त यहाँ त अब 10-15 लाख 15-20 लाख त तपाईँको एस्टिमेट के अरे ग्याम्बल गर्नै पऱ्यो नि अहिले।
अनि यताबाट चाहिँ उता हाल्दो रहेछ होइन, यहाँबाट चाहिँ उता हाल्दो रहेछ,
हजुर, उयो
अनि
त्यहाँबाट
अब अहिले त्यहाँबाट यता चाहिँ पानी आयो भने यो
यो यतापट्टिको जग्गा चाहिँ के हो, यो सरकारी हो कि अथवा ऊ हो? फेरि यताको ल्यान्डस्लाइडलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ।
त्यसलाई पनि जोगाउनु पऱ्यो,
उयो ढुङ्गाले गर्दाखेरि यो यता
त्यहाँ प्रोटेक्सन चाहिन्छ।
फेरि साहब यहाँबाट डाइभर्ट गरेर जाँदाखेरि यो जग्गा चाहिँ फेरि मान्छेको हो भने त फेरि ऊ त आउँछ होला सिकाउनु फेरि उता।
हो
होइन, यहाँबाट आयो भने यो भत्काउँदैन नि, यहाँबाट आयो भने अहिले त यसले गर्दा
यसको यसलाई असर गर्दैन, यो आयो भने यसको प्रेसर अहिले त यहाँको प्रेसर चाहिँ त्यहाँ गएको हो नि त,
पो यहाँ
यताबाट ठाउँ चाहिँ उता गएको
यसो भएपछि जान्छ,
भत्किएको, यो ढुङ्गाले गर्दा। यो
अहिले सिधा गयो भने त त्यसलाई
यहाँ हाइट माथि छ, यहाँ
ढुङ्गा उता गयो भने त्यहाँ
असर पर्छ।
तल छ, पानी यताबाट निस्किनु
दिँदैन,
यसको प्रेसर उता
पर्यो।
त्यहाँ पनि दुई चारवटा जाली लाउनु पाइयो।
गएको हो।
यहाँ अहिले उताबाट आयो भने त्यहाँ
अनि पछि यता चाहिन्छ केही न केही त चाहिन्छ,
पछि त दुईपट्टि त्यही हाम्रो सफेद नगर हुन्छ होइन,
त हान्दै
पछि त्यो त केही चाहिन्छ। तर मैले भन्नु खोजेको चाहिँ यो चाहिँ अब प्राइभेट हो भने चाहिँ फेरि अर्को घाँडो हुन्छ भन्ने।
पछि त प्राइभेट होइन होला सायद।
प्राइभेट त यहाँ छैन नि, यता
अनि यो जलाधार क्षेत्रमै पर्छ।
जलाधार क्षेत्र हो।
फेरि यहाँ त तपाईँको काम भएपछि आउँछ नि त यो मेरो
यो त
त्यो तपाईँको अहिले चाहिँ अब हाई रिस्क चाहिँ त्यही भयो। जस्तो कि नेपाली यहाँ सर्टन एरिया ड्यामेज गरिदियो भने हामीलाई यति गाह्रो हुन्छ रिकभर गर्नु।
त्यो ड्यामेज गर्ने बित्तिकै त्यो चिज खोलामा आएर थुप्रिन्छ, त्यसपछि त्यसले त तहस नहस बनाइहाल्छ नि।
तपाईँको अब जस्तो यो साइडमा त यहाँ त तपाईँको वरि भएन किन अलिकति स्पेस छँदैछ होइन।
स्पेस छ, यो त स्पेस
यतापट्टि पुरै हुँदैन तपाईँको,
यहाँ फेरि नेचुरली यो पनि बनिदिएको रहेछ कि यहीँ यो सानो ड्याम के तपाईँ यसले पनि त धेरै कन्ट्रोल गरिदिन्छ नि त।
यहाँबाट तलबाटै जान्छ होला।
यो त ठुल्ठुलो ढुङ्गा रहेछ नि त, त्यही भएर हो।
यो चाहिँ नेचुरली हेर्नुहोस् न यसरी कस्तो मजाले बनिदिएछ कि।
अरू देशमा आर्टिफिसियल खोल्सा खोल्सी बनाएर पार्कहरू बनाउँछ, हाम्रो भइराखेकोलाई पनि
ढुङ्गाको कलर छ कि यो ढुङ्गाको कलरको त हामीले त्यहाँ ज्येष्ठ नागरिक पार्कमा डिस्प्ले नै गर्नु खोज्दैछौँ कि यहाँ पाउने ढुङ्गाको चाहिँ अब म्युजियम स्टाइलले के यस्तो राम्रो राम्रो ढुङ्गा छ यहाँ है।
हामीले त्यहाँ माथि पित्रे थानमा एउटा ढुङ्गा राखेको छौँ नि, त्यो यस्तो माना जस्तो यत्रो मात्रै छ, मान्छेले हतपत उचाल्दैन त।
त्यो अनि होइन सर, यहीँ फेरि तपाईँको त्यो फलामे ढुङ्गा के गरुङ्गो न गरुङ्गो यत्रो पनि यस्तो गह्रो ढुङ्गा पनि यहीँ पाउँछ, फुस्के पनि यहीँ पाउँछ होइन, यो प्याटर्न पनि यहीँ पाउँछ।
ह्याप्पी नास्टी।
तपाईँको प्याटर्नमा पनि फेरि भेराइटी कलरको छ हौ यहाँ तपाईँको।
मामा, यो हाम्रो संसारी पार्क खेल्ने गेट छ नि, गेटलाई पुरै उडाएर डोजर छेउदा कस्तो हुन्छ मामा?
यहाँ पनि छ, यता रिक्स छ कि छैन?
यहाँ
यो
यहाँ तल अलिकति टाढो यताबाट यतै जान्छ होला है।
डोजर खेल्ने ठाउँ छ नि मामा, उहिले पो दिँदैन त, गेटले दिँदैन नि त गेटले।
यो यताबाट पनि जान्छ, यताबाट पनि जान्छ होला यहाँ चाहिँ। तर माथिबाट डिस्ट्रिब्युट भयो भने त यहाँ इभेनली नै आउनुपर्ने हो।
डोजर छिराएर त सार्नु सकिँदैन र, त्यो पनि सकिँदैन।
डोजर छिर्छ र?
छिर्छ नि त्यो गेटले दिँदैन क्या।
होइन, माथिबाट के
माथि डोजर छिर्छ, बाटो बनाएको छैन डोजर पुरै मिल्यो भने चाहिँ होइन।
रोशन सरले गरेको हो कि अलिकति फाउन्डेसन गएको छ होला क्या जाली जस्तो लाग्छ मलाई।
यो जरुर छ, यसलाई पनि जोगाउनु पर्छ। यो जोगाउँदाखेरि यता र उता दुइटै हेर्नुपर्छ, यता माथि पनि छ।
यसलाई जोगाउनु चाहिँ यसलाई हटाउनु पर्छ।
यो लास्ट इयरको होला होइन सर? यो हामीले लगाएको?
हजुर हजुर।
लास्ट इयर लगाएको
यो ढुङ्गालाई हटाउनु पर्छ, यसलाई जोगाउनु।
कुन चाहिँ यो?
यसलाई हटायो भने यहाँबाट यता जान्छ।
यस्तो डाँडो होइन, त्यो डाँडो नै फिट गर्ने
यसलाई हटायो भने यता आउँछ र यो बिचबाट जान्छ।
एकैछिन हुन्छ त्यो फिट गर्नु।
त्यसो त बढायो भने सबै फुटिसक्यो।
यो त फुटिसकेको छ, यसलाई मात्रै हटायो भने पनि
अब त्यो परको त झर्नै पो लागेको छ हौ पर हेर्नुहोस्।
यो चाहिँ
त्यो पल्लो चाहिँ
ऊ गङ्गाडा काका खाइदिनु।
डिस्टर्ब नगर्नु न, फोटो खिच्न आँटेको।
पानी परेको छ आज। उ यहाँ पनि हजुर छेउमा पनि एउटा पछि
हेलो। अहिले अनि ढुङ्गामा खिच्दैन नि, एआईले चाहिँ सानो छाता समातेको बनाउनु पर्छ।
मेन त झन् यो पनि समस्या छ नि गोपाल यहाँ त सानो यो सबै सोरेर पाउँछ त।
हो, यो यो चाहिँ के हुँदो रहेछ भने हामीले लास्ट इयर एनालाइसिस गर्दाखेरि चाहिँ तपाईँको जस्तो माथिबाट त्यो खोतल्दाखेरि रुख ढाल्छ नि, रुख ढालेपछि उसले भेला गर्यो नि त होइन, भएभरको लेदो स्लज सबै भेला गर्यो नि त होइन। त्यसपछि वात्त छोडिँदा चाहिँ माथि आएको सँगै आएको तल आएको सोरेर चाहिँ यता हान्यो होइन। यता हानेपछि यहाँ ठोकेर फेरि उता हानेर चाहिँ पहिला हाम्रो यो रक गार्डनको यो प्लेग्राउन्डमा छुनुको कारण चाहिँ त्यो हो कि। अनि अब तपाईँको यो छेउछेउमा चाहिँ किन चाहिँ अब रुखहरू ढल्दैछ, यो चाहिँ अब खासमा हाम्रो अब नगरपालिकामा अब इन्भाइरोमेन्ट सम्बन्धीको कोही छ भने उहाँले चाहिँ यो गएर स्टडी गरेर रिपोर्टै तयार गर्नुपर्ने है खासमा चाहिँ। हामीले यहाँ हाम्रो उहाँसँग एकचोटि चाहिँ के गरेको सल्लाह थियो, हाम्रो प्लम्बरहरू हुनुहुन्छ नि यहाँ, उहाँसँग चाहिँ यो एपिटेमको बाढीमा तपाईँको यहाँको वाटर लेभल कति कति ठाउँमा कति फ्लक्चुएट हुन्छ र पोइन्ट पोइन्टमा हेर्ने, रिपोर्टिङ गर्ने, फोटो रिपोर्टिङ गर्ने कुरा गरेको छ र बिचरालाई त्यो आइडिया हुँदैन। अनि त्यो प्याटर्न थाहा पायो भने र यो यसको थाहा पायो भने चाहिँ हामी फेरि अवेरनेस हुनसक्छ क्या तपाईँको। अब यो हाम्रो रिसर्च बेसको काम चाहिँ फेरि जिरो हुँदो रहेछ हाम्रो सरकारी क्षेत्रमा। अनि त्यसले गर्दाखेरि अब यो हेर्नुहोस् है, यो माथि तपाईँको पहिला रुख कति ढल्थ्यो थाहा छैन। अब अस्तिको कुरामा चाहिँ त्यसले गर्दा अब यहाँबाट तपाईँको त्यो कुन्ताको माथिबाट खोतली निशान माथि खोतली आएको प्लस यता हाँगा ढल्दिएकोले गर्दाखेरि यति साह्रो डिजास्टर गर्छ तपाईँको होइन। अनि यहाँ आएर तपाईँको यहाँ कति प्लेग्राउन्डको 5% पनि ड्यामेज भएको थिएन होइन, लगेको थिएन। अनि त्यहाँबाट के अरे जस के अरे रक गार्डन सबै पानीले उडाइदियो भनेर है आम्मामामा हल्ला त्यस्तो फेरि। त्यही भएर यो रिसर्च चाहिँ एकदम जरुरी छ यहाँतिर। त्यसको लागि अब हजुरहरूले कोही
यसमा
पाइप त यो पाइप
यो लाइनमा नि यो पाइपको मुनि मुनिबाट माथिसम्म यहाँ मुनि ग्याबिङ वाल अलिक छर्के छर्के पाराले दियो भने भत्किनुबाट जोगिन्छ कि?
भत्किनु भन्दा पनि यस्तो होला हजुर, यो त
अब ठाडो त राख्नु मिल्यो।
बढी डिपोजिसन भयो भने पानी यता कटेर जान सक्छ कि, त्योभन्दा पनि यसको राम्रो बेटर सोल्युसन चाहिँ हजुर उहाँले भने जस्तो माथि नै माथिबाटै गर्नुपर्छ यसको ट्रिटमेन्ट चाहिँ।
अनि यो बरु यो खोलिदिने के साफ पानी मुनिबाट
ए क्याबिङ माल चाहिँ माथि लाउनु,
बढी तपाईँको हाइट
क्याबिन वाल भन्दा पनि यो खोलिदियो भने चाहिँ पानी मुनि मुनिबाट गएर चाहिँ
डिपोजिसन बढी भएपछि पानीको
अहिले यसले गर्दा यता गएर जोगिएको छ, त्यो खोलिदियो भने त फेरि सबै भत्केला नि यताको। यो त अहिले यसले त यता मजाले प्रोटेक्सन दिइरहेछ नि।
यो पाइपलाई
गर्दाखेरि यत्तिकै हुनु दिएर मुनिबाट चाहिँ एउटा सपोर्ट लगायो भने बरु यो अझै यत्तिकै भएको यताकोलाई सपोर्ट
माथि भत्किँदैछ, यो कहाँ भत्किएको छ, भत्किएपछि
त्यो चाहिँ माथि स्टडी नै गर्नु, किन पहिला त्यसरी
सोल्युसन चाहिँ माथिबाट गर्नुपर्छ। यो तलको तललाई त्यति नचलाउँदा पनि हुन्छ, बरु धेरै डिपोजिसन भयो भने खोलाको त्यो तपाईँको बहाव उता र यता छिर्न सक्छ कि। यो अहिलेसम्म ठिक छ। अब योभन्दा बढी स्कोरिङ भयो भने चाहिँ बरु तपाईँले यहाँनिर के अरे ग्याबियनको स्ट्रक्चर दिन सकियो।
त्यही त मैले यहाँ मुनि पनि ग्याबिनको स्ट्रक्चर दियो भने योभन्दा बढी भत्किनुबाट जोगिन्छ। यसले त यताको लागि जोगाएको छ नि।
अब विदेशको युनिभर्सिटीले यो ठाउँ पाउने हो भने त्यो युनिभर्सिटी स्टुडेन्टको त यो स्टुडेन्टको त यतिमै तपाईँको पिएचडीको थेसिसहरू लेख्ने हुन्छ हौ यहाँ।
झिलिमिली बनाउँथ्यो।
त्यति साह्रो डाइभर्स छ, त्यति साह्रो भेराइटी।
ल हामी चाहिँ यहाँ ठ्याक्कै रक गार्डन परिसरमा आइसकेका छौँ। यतापट्टि
अर्कै छ फेरि मिक्स कलर।
अनुगमन टोली इन्जिनियर।
यता कहाँको हो? यहाँ त छैन।
यहाँ तल, यहाँ तल हो।
यहाँ तल ऊ त्यहाँ त्यो भित्रै पानी पसिगएको छ। यतै यताबाट
माछा।
यसलाई चाहिँ यसबाटै यसलाई काम नगरी त हुँदै हुँदैन
हजुर, झर्छ न त यो त सर सुन्नु,
यो पानीलाई होइन, यसको त यही जोड्ने नै हो नि, जोड्ने हो अथवा कङ्क्रिट हान्ने हो।
के गर्दा बेस हुन्छ यसलाई चाहिँ? हो अँ
अब वाल नगरेर कङ्क्रिटै मात्रै गर्दा नि हुन्छ, तर पानी चाहिँ यो त्यसलाई तपाईँको पायाबाट तानेर हुन्छ, के गरेर खोलेर यसलाई कङ्क्रिटै गर्दा हुन्छ।
यसलाई पानी त फाल्नु सक्नु।
अब स्टोन मेसनरी भन्दा नि यसलाई कङ्क्रिट सिल गरिदियो भने
यो अहिले एक दुई दिन झरी पानी छ, यो झरी पानी रहने बित्तिकै सुरु गरिहाल्नु,
रहने बित्तिकै यसलाई कङ्क्रिट सिल गर्ने बित्तिकै
नत्र भनेदेखि यसले त फेरि ठुलो क्षति पुऱ्याउँछ।
यसो लेभल गर्नु पऱ्यो।
ल ल ल, त्यही भन्नु
यो त मुङ्ग्रो हाल्नु, मुङ्ग्रै ऱ्याममा गइहाल्छ त्यो।
कमल सर, कमल सर, यसलाई फुटाउनु सक्छ?
भन्छु नि, एक घन्टा जति पछि आउँछु
यसले गर्दा हो नि त,
के भने फुट्ने त फुट्ने खालकै ढुङ्गा रहेछ, तर धेरै ठुलो हो नि त यो त।
ल। ल हुन्छ हुन्छ।
यो छ नि यता यो
यो त अर्जेन्टै चाहियो
दिपक, हाम्रो केटाहरूले उडाउँछ यो।
यहाँ
उडाउनु पर्ने हो। अब
यसले हो सबभन्दा काम बिगारिराखेको यो।
यो त
सरले भनेको अनुसार
यो पनि हो,
यो सबभन्दा ठुलो त यो हो,
उडाउनु पर्ने
यसले हो साफ यसले चाहिँ
हजुर,
त्यो त गइहाल्छ।
यो चाहिँ गाह्रो
त्यसले पनि
त्यो त गइसकेको छ होइन,
छ है।
तर अब यो रहन्जेलसम्म चाहिँ पानी यता जाने चान्सै छैन।
बेकारै भयो। अब त्यो त हाइट छ, यता डाउन छ नि त, पानी यतै आउने भयो।
होइन, यसो गरौँ होला, यो चाहिँ नचलाऊ, किनभने नि हजुरको यो चलाउने बित्तिकै त्यो उतापट्टिको तपाईँको स्ट्रक्चर फेलियर हुन्छ।
ए
यो चाहिँ चलाउनै होइन, यो चाहिँ बरु अलिकति केही चलाउँछ, यो चाहिँ सबै होइन, सबै होइन माथिको।
त्यसले गर्दा मितेरी पुलको तलको के छ नि त्यसलाई
यसको चाहिँ के छ प्रिकसन? यसको प्रिकसन चाहिँ के छ? हामीले चाहिँ त्यो
यसलाई सर कङ्क्रिटै गर्नुपर्छ, कङ्क्रिट नगरी भन्नु
त्यही त यो
यसले अब खनेर अब यहाँ एकैचोटि फर्मल लगाएर ढलाइ
खनेर यसलाई कङ्क्रिट
झिङ्गे माछा नि पो रहेछ,
गरिदिनु पर्छ।
यो साहब
झिङ्गे माछा भएको
हजुर,
यो अहिले हेरेकोमा के यो अनि त्यो माथिको ढुङ्गाहरू यो त तपाईँको भयो भने त यो मनसुनभन्दा अगाडि त एनी how गर्नै पर्छ काम।
हो हो हो, यो त अलिक छिट्टै गर्नुपर्छ।
यो त अर्जेन्टै छ,
यो चाहिँ हजुरको नचलाऊ कि बरु यसको चाहिँ फुल नकाटे पनि हाफ चाहिँ काट्न सकिन्छ।
हजुर,
यता त्यो धेर चलायो भने उताको स्ट्रक्चर फेरि यो चाहिँ यो चलाउनु, उताको पानी यतै आउँछ, बरु ढोलिन्छ, यसलाई चाहिँ बरु
तर फेरि उताको पानी त यतै आउँछ नि।
माछा सरको टाउको देख्नु
राम्रो गर्नुपर्छ।
अनि
अनि यहाँबाट टक्क चढ्छौँ माथि। अब अहिले तल झरेको
तपाईँको यो अघि को को सरको नाम भन्नुभयो नि, यो इन्भाइरोमेन्ट सम्बन्धी स्टडी यताउता रिसर्च रेकर्डिङ
भेषराज
भेषराज घिमिरे
भेषराज अधिकारी वातावरण।
भेषराज उहाँसँग हामी भेट्ने के छ समस्या?
घिमिरे
तर उहाँ होइन, यहाँ आएर उता त अब कथा हो जस्तो मात्र हुन्छ, यहाँ आएर चाहिँ
ए होइन, उहाँलाई एकचोटि अफिसमा आएर उहाँ फोनै गर्दा नि हजुरले
माथि पुल के
नम्बर छ हजुरसँग?
तर
पुलको ब्रेकरले गर्दाखेरि यहाँनिर अब तपाईँको खाल्डाखुल्डी धेरै हुनु पाएन, त्यसको ब्रेकरले काम गरेको नि त।
खानु पर्दैन कि पर्खेन खाँदैन बरु अलिक इन्जिनियरहरू नगरपालिकाको हाम्रो टिमहरूसँग हेर्दैछ।
यो हाम्रो अरू ठाउँ पनि त्यो गर्ने हो भने यही यस्तै बस्छ नि त।
ठाउँ ठाउँ यो ब्रेकर चाहिँ दिनै पर्छ कि वाल तारै
दिनै पर्छ क्या। अब त्यति त्यो पुलले गर्दाखेरि यसलाई यो स्टेबल भएको छ नि त, यो एउटा रफ्तारमा छ, खोला खाल्डाखुल्डी धेरै छैन, पानी त अब त्यहाँ पनि झाडु त्यसरी दिने भने त्यही रफ्तारको खोला यसरी बस्छ नि। अहिले त यता कुदेको छ, उता कुदेको छ।
अब यहाँदेखि यसो
जता जता खोलिन्छ उता उता कुदिरहेको छ।
हालै छैन।
त्यही त नि, त्यसो यो रड चाहिँ बिचमा हुनुपर्ने, अब सबैभन्दा मुनि रड छ, त्यसपछि माथि त कहाँ उडाइदिइहाल्छ नि।
त्यो त अब यो जाने बित्तिकै त यसले त के अरे 20 र 13 जोड्ने बाटो नै खत्तम हुन्छ।
इमिडिएटली गरिहाल्नु पर्ने काम।
अलिक डरै दिनु, यसो मुनि पनि हेर्नुहोस् है, यहाँ मुनि हेर्नु पनि कता
यसलाई वाल
लम्बाइ छोडेर एक्सपोज हुन्छ।
हेर्नु त्यतिखेर त्यो डन्डी पनि
यसको हात्ती पाइला मुनिसम्म गएको होला होइन, पुलको हात्ती पाइला धेरै मुनि होला।
हो
कहाँसम्म हो?
ठिक छ हजुर,
यहाँ कि
त्यही राख्नु न,
के राख्नु
यहाँ? ल
अझै बढाइदिनु, त्यो भित्र जाओस् न, त्यो पनि एक्सपोज।
भित्र जाउँ। यसो तलतिरबाट हेर्नु पऱ्यो, तलतिर हेर्नु
हजुर, यसको चौडाइ
यसको पनि यसलाई पनि गर्नु।
ल
ल।
भन्दा डेन्जर अहिले यो ऊ भित्र कहाँ पसिरहेको छ
यहाँ डेन्जर भइसकेको छ।
है।
यो पोरै मात्रै बनाएको
अब यो लछिर्ने बित्तिकै, यो झर्ने बित्तिकै अब यो यसको स्ट्रक्चर सबै खत्तम।
पोहोर बनाएको यसले गर्दा यसको पनि तपाईँको यो हाइट चाहिँ घटाएर
धेरै हाइट छ नि त, जसले गर्दा भइहाल्छ तपाईँको यो त।
यो हाइट घटाउने उपाय ल्याउनु पर्यो।
2-3 लेयर हो नि झार्नुपर्छ कि लगाएर हुन्छ, तिन चार लेयर गरेर पानी एक लेयरमा हान्छ, फेरि स्पिड घट्छ, अर्कोमा हान्छ, फेरि स्पिड घट्छ, अर्कोमा जान्छ।
ल्याउनु सकिन्छ। यहाँ मुनि लगाएर मात्रै यो ढुङ्गा छ नि
स्टेप वाइज बनाउनु पर्छ।
स्टेप वाइज गर्नुपर्छ, क्यासकेट जस्तो।
तलबाट स्टेप स्टेप निकाल्नु
यो लडिया ढुङ्गा सबै यहाँ
मैले मात्रै भन्छु
त्यताबाट छिर्छ नि, उताबाट जेसिबी।
तलबाटै सुरु गर्दै
अनि यो ठुल्ठुलो ढुङ्गाहरू सबै यता ल्याएर तोडिदिने क्या।
गर्दै गर्दै यहाँ 4-5
तर त्यसो गरेर पनि यहाँ मुनि एउटा ब्रेकर चाहिँ टाढो लगाउनु पर्छ
त्यसो भए प्रसादजीको नम्बर दिन्छु ल म तपाईँलाई।
यो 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 भाँचिनुको लागि।
प्रसादजीको नम्बर दिन्छु कि प्रसादजीको। ए उहाँले त अहिले भरे फेरि ट्राई गर्नुहोस् कि। अनि यहाँ गोपाल सरलाई इन्फर्म गरेको छौँ।
ल, विशेष गरी यो श्रम पार्क, श्रम संस्कृति पार्क जोगाउनको लागि आज विशेष टोली यहाँ अनुगमनमा हुनुहुन्छ र उहाँहरूले कता के के कामहरू गरिँदैछ भन्ने सम्पूर्ण भिडियो तपाईँहरूसामु प्रस्तुत गरि नै सकेको छु।
हजुर हजुर, त्यहाँबाट सोध्यो भने तपाईँलाई बताउनु होला।
मलाई साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साइडको बेल आइकन पनि बजाइदिनु होला भन्दै आजलाई भने म बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।